हेलो सबैजनालाई।
क्यामेरा अन बित्तिकै सोझो आवाज हुन्छ नि, हेलो।
हेलो सबैजनालाई।
सपिङको फर्स्ट प्रायोरिटी भनेको चाहिँ मासु हो। यस्तो हुन्छ माछाहरू चाहिँ $5 अफ। अब हामीले चाहिँ अधुरो रह्यो। Hello and welcome guys to my another video. अनि आजको भिडियोमा फेरि हामी आएका छौँ। अभिषेक राई यहाँ आइ भन मेरो हेलो।
हेलो। हेलो सबैजनालाई।
क्यामेरा अन बित्तिकै सोझो आवाज हुन्छ नि, हेलो।
हेलो सबैजनालाई।
वाह क्या एक्टिंग कर रहा है।
अनि आज चाहिँ हाम्रो ऱ्यान्डम भिडियो बनाउनुलाई हामीले, अनि ऱ्यान्डम भिडियोमा चाहिँ आज हामी ग्रोसरी किन्न आएको होइन। नेपालतिर पसल हुन्छ नि त, सानो सानो किराना पसल, माइला दाईको पसल, साइलो दाईको पसल, तर यता चाहिँ भाटभटेनी जस्तो कमर्सियल हुन्छ क्या। अनि हामी चाहिँ हप्ता दिनलाई पुग्ने चाहिँ एकैचोटि लिनुपर्छ। अनि आज हामी त्यहीँ आएको छौँ। कमर्सियल मध्ये पनि तिन चारवटा छ, वालमार्ट, कस्टको, अनि अर्को के अरे टिएनटी, अनि अर्को क्यानेडियन सुपर स्टोर।
टिएनटी।
अनि हामी चाहिँ त्यहाँ जाँदैनौँ, हामी चाहिँ कस्टकोमा आउँछौँ, किनभने कस्टको मेम्बरसिप उसँग छ। अब कस्टको बुझाइदेऊ त मेरो दर्शकले।
कस्टको भनेको होलसेल जस्तै हो, बल्कमा लियो भने चाहिँ सस्तोमा पाउँछ।
ठुलो स्वर। ल, त्यति हो।
अँ।
अब अरू कुनैले दिँदैन नि त, त्यही भएर हामीले म तपाईँहरूलाई देखाउन चाहन्छु।
बल्कमा लियो भने मात्र हो।
यो यस्तो यस्तो हुन्छ कि बल्कमा हुन्छ नि, त्यो लगनखेलतिर तरकारी बजार हुन्छ नि, त्यस्तै खालको हो कि बल्कमा पाउँछौँ होलसेल पसलमा, के अरे होलसेल प्राइसमा।
100 रुपियाँको, 100 रुपियाँको तिनवटा।
ल जस्तो कि उयो भाँडा माझ्ने साबुन प्याकै पायो नि त, 100 रुपियाँको तिनवटा, यस्तो सही भन्यो। र आज चाहिँ हाम्रो ऱ्यान्डम भिडियो हो, हामीले सपिङ गरेर भिडियो बनाउन खोजेको हो।
उतापट्टि।
ल तपाईँ फेरि भिडियो हेर्न आइदिनु भयो होइन, खोलिदिनु भयो भिडियोको लिङ्क, धन्यवाद। So let's start. सपिङको फर्स्ट प्रायोरिटी भनेको चाहिँ मासु हो। टाढा मासु कति डलर भनिदेऊ न टिन्टाको, त्यहाँ कति ल्याएको छ टिन्टाको?
$30।
$30।
बढेछ, $15 बढिसक्यो।
कति? 30 45 अहिले।
अँ।
यस्तो हुन्छ टिन्टा होल चिकन होइन, होल चिकन भन्छ होइन, टिन्टा होल चिकन।
अँ।
हाम्रो प्रायोरिटी भनेको चाहिँ फर्स्टमा मासु हो नि त, पहिला मासु लिने अनि बाँकी चाहिँ फाटाफुट्टा चाहिँ बाँकी भएको चाहिँ किन्नलाई। म तपाईँलाई अर्को के देखाउनु ला भन्दाखेरि, ल त्यहाँ मान्छे बस्छ कि यहाँनिर ए यही छ त
यो लग्नु।
ड्रमस्टिक ल न, जस्तो कि यहाँ लेखा छ होइन। ओइ लिएर जाउँ न त नि, यी $16 त रहेछ।
तर टिएनटीमा पनि सस्तै पाउँछ।
टिएनटी होइन, कस्टको।
अँ, तर टिएनटीको
यो ठिकै छ हौ, यो सस्तो टिएनटी भन्दा सस्तो हो यो तेरो।
ए सस्तोको कुरा नगर, हामी धनी छौँ। यो
ये बड़ी अच्छी बात कही आप।
यो 2.3 किलोको $16 सस्तो भएन, टिएनटीको होइन नि।
ल।
हामी चिकन ड्रमस्टिक हामी लिनेला। यस्तो चिकन ड्रमस्टिक चाहिँ यस्तो हुन्छ।
सामुएलले बनाउनु।
चिकन ड्रमस्टिकको चाहिँ तपाईँलाई देखाउँछु है त होइन, 2.3 किलो टोटल चाहिँ $16 को मासु आयो, दुईवटा मासु।
त्योभन्दा बरु हामी यो पार्ट लगाउँ क्या, थाई पार्ट।
के बाटो यो? थाई के गर्छ लगेर?
त्योभन्दा त यो ठिक छैन, के लाग्छ?
यस्तो गरौँ, सबै मासु छ नि यो, सबै लिएर जाउँ।
होइन, लग्नु त हुन्थ्यो, तर हामीसँग म्यान पावर थोरै छ आज।
अब हामी कन्फ्युजन छ, कन्फ्युजन भयो कि हामीसँग कन्फ्युजन भयो, मासु नै मासु भएर अब कुन चाहिँ मासु लाने भन्नेमा चाहिँ प्रश्न आयो। कुन के गर्ने हो अभिषेक? होइन भेटौँ है त।
सामुएल, त्यहाँ 5% अफ रहेछ त।
5% कमन गाइस, म तपाईँलाई देखाउँछु यहाँ कस्तो स्क्याम हुन्छ भनेर। तपाईँले यहाँ देख्न सक्नुहुन्छ अर्ग्यानिक चिकन ब्रेस्ट होइन, $5 अफ, 5% $5 अफ। अब हामीले चाहिँ हेऱ्यौँ होइन, $5 अफ के चाहिँ अफ रहेछ भने 53को चाहिँ $5 अफ रहेछ कि। कति किलो? 2 किलोको $53।
अर्ग्यानिक हो नि त, अनि यो त्यही भएर महँगो भएको हो।
तिमीलाई सोधे अर्ग्यानिक हो के सोधे?
हो,
अर्ग्यानिक गिरिराज अनि के अरे अर्को?
यो यस्तो चिकनलाई राति सुताउँदा अनि म्युजिक सुनाउँदै सुताउँछ।
म चाहिँ क्यानाडा आएको 1 वर्ष हुन लाग्यो, तिमी कति वर्ष हुन लाग्यो?
2 वर्ष, 2.5 वर्ष भयो।
तर मैले चाहिँ अहिलेसम्म नेपाल यता आएर माछा खाएकै छैन कि, तर म तपाईँहरूलाई देखाउन चाहिँ सक्छु। यस्तो हुन्छ माछाहरू चाहिँ $17। सबै फ्रोजन पाउँछ कि, नेपालको जस्तो पसल हुँदैन, फ्रोजन हो। फ्रोजनै हामीले किनेर लानुपर्छ। अहिलेलाई चाहिँ हाम्रो मासु चाहिँ भयो, अब चाहिँ हामी अरू हेर्दैछौँ के लाने भनेर। ल जसरी देख्न सक्नुहुन्छ यो बल्कमा हुन्छ कि, सबै बल्कमा सबै उठाउने हो। सरी, बल्कमा सबै उठाएर अनि लाने हो। अनि सस्तो पर्छ कि अरू वालमार्ट र टिएनटी भन्दा। हाम्रो अभिषेक दाई यता हुनुहुन्छ।
के किन्ने अब भन न।
खै अब भयो ल, होइन मासु भयो, अब अरू लाउँ न।
Blueberry bagel, if you have it. Blueberry bagel? Okay.
ल
Hi guys, we're closed beyond this point.
Okay.
Closed beyond this point. Is there like a thing we can get for you?
Yeah, potatoes.
What kind? Yellow, Baker, the Warba, the nugget potatoes, sweet potatoes.
Brown potato.
I forgot the name. It was brown.
It was brown potato.
The big one?
Yeah, the big one, brown one.
You get Baker potato? Baker, the Baker, please. Do you guys mind moving up with me?
Okay.
I'm just trying to close the back of the store.
Yeah. Thank you. अलिक छ नि बजे छैन हो त। अब यो पार्ट 1 भयो, पार्ट 2।
म त त्यही मान्छे कहाँ गयो सोचिरहेको छु।
20 minutes later.
Hello guys, अब चाहिँ हामी खाजा खान बस्यौँ होइन। हाम्रो चाहिँ कथा चाहिँ अधुरो रह्यो कि। अघि हामी जहाँ कस्टको भन्नेमा चाहिँ हामी सामान किन्न गएको थियौँ नि हाम्रो घरको लागि, हामीले सबै किन्न पाएनौँ। किनभने हामीले किनेको मासु थियो, हामीलाई चाहिने मासु नै थियो होइन। त्यसपछि चाहिँ त्यहाँ बम थ्रेट आयो कि, अनि बम थ्रेट आएपछि हामी सबैलाई निकालिदियो बाहिर। ओके भन न। सबैभन्दा रमाइलो पाटो चाहिँ के भएको थियो भन्दाखेरि त्यहाँको के भन्छ त्यो सुपरभाइजर कि के हो, त्यहाँको सुपरभाइजरले होइन क्लोदिङ सेक्सनमा दुईजना केटाहरू छ सरेन्डर गरा भनिदियो कि। हामी ठ्याक्क त्यही नै सेक्सनमा थियो है। आयो टक टक टक, अब त ल अभिषेकले मलाई हेरे हेरे, उसले मैले उसलाई हेरे हेरे होइन, हामी नै हो कि क्या हो होइन। तर त्यसपछि हामीले थाहा पायो, बिस्तारै बत्ती डिम हुँदै गयो, मान्छे खाली हुँदै गयो होइन। के भएको भनेर हेरेको त बम थ्रेट भयो, अनि सबैलाई खाली गरेको कि, सेफ्टी ब्रिच भएर इभ्याकुएसन गरेको होइन, इभ्याकुएसन। अनि अर्को चाहिँ हामीले कस्टकोमै खाजा खान खोजेको थियौँ, के भन्छ हटडग, किनभने हटडग चाहिँ त्यहाँ मिठो पाउँछ, सस्तोमा मिठो पाउँछ होइन, मिठो त होइन सस्तोमा जो पेट भर्छ। अनि त्यो खान खोजेको थियौँ। अनि विशेष गरी चाहिँ म कस्तो जोस जागरले होइन सपिङको भिडियो बनाउनु खोजेको, मासु मात्र तिनवटा हाल्यो, त्यसपछि अरू त हाल्नै पाएन कि, हामीलाई पठाइदियो।
अरू हाल्नै पाएन,
त्यही भएर आजलाई चाहिँ सायद यति नै हो। अब बाँकी के हुन्छ हेरौँ, बाँकी ग्रोसरिज पार्ट टू कमेन्ट गर्नुहोस्, पार्ट टू ग्रोसरी म तपाईँहरूलाई ल्याइदिन्छु।
बाँकी ग्रोसरी अर्को पालि।
विशेष गरी चाहिँ म तपाईँहरूलाई के देखाउनु ला भन्दाखेरि होइन, ह्याप्पी मिल भन्ने हुन्छ कि बच्चाहरूको, ट्याट्या नेपाललाई एउटा म्याकडोनल्ड्स गिफ्ट।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
नेपालमा म्याकडोनल्ड्स छैन नि होइन, नेपालमा म्याकडोनल्ड्स छैन, नेपाललाई एउटा मेरो तर्फबाट gift.
Congratulations, great, successful person.
Thank you sir.
Good.
तिमी दिने नदिने किन?
अहिले उसले चाहेर पनि खान सक्दैन अनि हामी खाऊ बाबु भनेर भन्न पनि सक्दैनौँ। साँझ मम्मी ढोका खोल न भन्छ कि जस्तो लाग्छ। यो फोनमा मम्मी म आज आउँदिनँ साथीकोमा बस्छु है भनेर फोन गर्छ जस्तो लाग्छ। झुकिएर उसको लागि पनि कहिलेकाहीँ एक भाग खाना बसाल्छु। यति सुनेर म केही बोल्नै सक्दिनँ, चिया मात्र पिइरहन्छु। यहाँ चिया पिउन आउने 15-20 जनाले चुरोट छोडिसक्यो भन्दै उहाँ धनियाँको मुठो पखाल्न भित्र छिर्नुभयो। धनियाँको मुठो पखाल्न भित्र छिर्नुभयो कि आँखाको आँसु पखाल्न भित्र छिर्नुभयो, मैले ठम्म्याउन सकिनँ।
अहिलेलाई चाहिँ यति नै होइन, अब पछि सायद घर पुगेपछि हामी केही गर्न सक्छौँ, त्यही भएर वेट गरौँ। तर मलाई भिडियोको अन्तिम यसो अधुरो गर्ने मन लागेन कि तिनवटा मासु मात्रै लियो, त्यति हो आजको भिडियो त। अब अहिलेलाई अब अर्को पार्ट 2 पछि। अभिषेक दाई।
5 minutes later.
गाइजहरू, जसरी अघि मैले भनेको थिएँ नि म्याकडोनल्ड्समा हाम्रो अधुरो रह्यो।
पहला नशा पहला खुमार।
थ्रेटको कारण हामीलाई बाहिर निकालियो, इभ्याकुएट गर्यो। हामीले चाहिँ जति हुन्छ होइन तिनवटा मासु दुईवटा अन्डा मात्रै लिएर सपिङ गरेर आयौँ। हाम्रो ग्रोसरी भएन, प्री ग्रोसरी चाहिँ भयो। ग्रोसरी
मलाई सम्झिँदा अब धेरै दुःख लागिरहेको छ। अब यो हप्ताभरि हामीले मासु मात्र खानुपर्ने भयो।
अब हामी फेरि भोलि जानुपर्छ होला। अब फेरि अब हाई प्रोटिन हुन्छ।
सब्जी
अनि अर्को कुरा चाहिँ के भन्दाखेरि होइन, हामी कस्टको गएको छौँ, एउटा वालमार्टको झोला।
ए मेरो चप्पल नदेऊ।
वालमार्ट भने मैले अघि भनेको थिएँ नि, वालमार्ट र कस्टको भनेको फरक हो कि। फेरि यो अर्को झोला हो टिएनटी भन्ने होइन, तिनवटा डिफ्रेन्ट कम्पनी हो कि, तिनटै कमर्सियल स्टोर्सहरू हो। कस्टकोमा गएर वालमार्टको झोला, टिएनटीको झोला होइन, त्यो कस्टको छैन र टिएनटीको झोला,
कस्टको झोला महँगो छ,
कस्टको झोला महँगो छ, त्यही भएर
महँगो पनि ठुलो पनि कति ठुलो छ, यो गाडी जत्रो छ
अति भन्यो कि। अब चाहिँ
हो भने मैले एकचोटि किन्न खोजेको,
तिमी अट्यो होला होइन त्यहाँ।
एउटा आलु लग्न आँटेको, एउटा यो त ब्याग
ए अनि आलुको कथा भन न त्यो। अनि अर्को कुरा होइन, हामीलाई होइन त्यो नि भन्छु म, त्यो काट्न सक्छु नि त।
त्यो त रेकर्ड भइसक्यो नि,
अनि के भयो भन्दाखेरि होइन, आलु हामीलाई आलु चाहिएको थियो कि, हामी गइरहेको थियौँ।
किन काट्नु?
अनि त्यसपछि त्यहाँको मान्छेहरू हुन्छ नि काम गर्नेहरू, अनि सरी we are close भन्यो। अनि हामीले चाहिँ के चाहियो तिमीहरूलाई भनेर सोध्यो कि, अनि हामीले चाहिँ होइन आलु चाहियो भन्यो। अनि त्यो मान्छेले चाहिँ यस्तो भन्यो, अब कुन चाहिँ आलु चाहियो, sweet potato, brown potato, white potato, grey potato, अनि के पोटेटो रे अर्को एउटा के बीबाट भनेको थियो, बेक्ड पोटेटो रे।
बेक्ड
अब हामी त ल अब के पोटेटो हो।
ए एकछिन पठाउँ मेरो हात,
ए अनि हामीलाई त के भयो भन्दाखेरि कुन पोटेटो भन्दाखेरि हामी त ब्राउन पोटेटो भन्दा बुढा त हाँसिदिरहेको क्या, ब्राउन बिग पोटेटो नै लिएर आयो। ए गरिब, के पोटेटो भन्यो कुन, ए अँ त्यही हो बेक्ड पोटेटो नै रहेछ कि।
तर त्यही रहेछ लास्टमा बेक्ड
हामीले अनि आज थाहा पायौँ। त्यही भएर यता चाहिँ होइन मासु भन्ने त्यो हुँदैन, कुखुराको मासु भन्ने हुँदैन, कुखुराको मासु भन्ने हुँदैन। कुखुराको तिघ्रा हुन्छ, कुखुरा होल कुखुरा हुन्छ, कुखुराको हात हुन्छ, कुखुराको विङ, कुखुराको पेट, कुखुराको पेट होइन, कुखुराको आन्द्रा, आन्द्रा छ्या
कुखुराको आन्द्रा
बंद करो हाथ जोड़ के मैं।
आन्द्रा त होइन होला। Here is the strongest guy, heavy. म चाहिँ एउटा झोला बोकिरहेको छु। अब हामी सायद बास्केटबल खेल्छौँ होला। अभिषेकलाई चाहिँ खेल्न आउँछ अरे, मलाई त
मलाई नै आउँदैन,
अनि आज चाहिँ अर्को नयाँ दोस्तसँग म तपाईँहरूलाई मिलाउँछु। आउँछ कि आउँदैन, आउँछ कि आउँदैन थाहा छैन होइन, तर म मिलाउँछु उसलाई।
आउँछ।
ऊ पनि मेरो भिडियो हेर्छ, तर उसले मलाई चाहिँ भन्न सक्दैन कि मुखमा हेरेको छु भनेर। त्यही भएर
किन भन्नु
भन्न त मखा खुसी त हुन्छ नि, त्यही भएर
अब 100जनाले हेऱ्यो भने तिमीलाई म्यासेज आउनु पर्यो नि, सामान मैले तिम्रो भिडियो
मेसेज अलिकति कमेन्ट गऱ्यो भने त कस्तो खुसी हुँदैन त नि।
ए कमेन्ट भनेको मैले चाहिँ पर्सनल मेसेज
पर्सनल त आउनु पर्दैन हौ, पर्सनल त तिमीले गरे पुगिहाल्यो नि मलाई। ला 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 ला।
कहाँ आइपुग्यो हामी
ल गाइज, अब चाहिँ हामी घरमा भेटौँ है त। अब लास्ट भारी भयो, अब न मैले क्यामेरा समाउनु मिल्यो, न मैले झोला समाउनु मिल्यो, लास्ट गाह्रो भयो।
लास्ट गाउँ।
10 minutes later.
हे गाइज, अब चाहिँ हाम्रो सपिङ अधुरो भए तापनि तर हाम्रो गेम चाहिँ अधुरो भएन।
अघि मैले भनेको थिएँ नि एकजना गोरे ह्यान्डसम शाहरुख खान। हाई भन न मेरो भ्युवरलाई, Shahrukh Khan.
What's up, guys?
Shahrukh Khan.
How are you?
Shahrukh Khan from Ratna Park.
All the way from Ratna Park.
छैन हौ। This is our friend Pritam Chaudhary.
मेरो फोन है, यो भिडियो बन्दै।
मेरो फोनमा चाहिँ ब्याट्री बन्द भयो, त्यही भएर। अभिषेक राई, ए उसलाई चाहिँ मैले देखाउँदिनँ है। अब हामी चाहिँ फुटबल खेल्न ला होइन, हाम्रो सपिङ अधुरो भए तापनि फुटबल चाहिँ हाम्रो अधुरो भएन। यहाँको सानो मिठो फुटसल। ओ ल
पैसा लिने होला होइन, फुटसल भन्दैछ।
होइन, उसको नाम अन्जन, ऊ चाहिँ
1 hour later.
Guys, अब फाइनली हामी फुटबल सुटबल खेलेर होइन आजको दिन हाम्रो सिद्धियो। हाम्रो भ्लगको अन्तिम चाहिँ यही खाटमै हुन्छ जहिले फर एभर। प्रितम दाई
खाट नभन न,
खाट त हो नि, के हो र, सोफा हो त नि। ओइ प्रितम हाई भन।
मेरो अनुमति बिना यो भिडियो भइरहेको छ।
सरी अभिषेक,
क्यानाडा सरकार, नेपाल सरकार मलाई बचाऊ।
के गर्ने तिमीले? अनि ओइ अभिषेक, ल तिमी भन नि त अलिकति के बोल।
के बोल्नु छैन मलाई आज।
अस्ति जस्तो लाइक सब्सक्राइब भन न। थम्बनेल त अब तिम्रै हो नि त। आया अँ थम्बनेल तिमीले के भन न। ल गाइस, अब यति नै हो आजको। अब see you in next video. सानो पार न ओइ, कस्तो एकछिन अब सिद्धिन लाग्यो। ल गाइस, अब चाहिँ अब नेक्स्ट भिडियोमा भेटौँ है त। Have a good day, peace.